राजधानीमा शुक्रबार राति एकाएक आतंक मचिएको छ। राति करिब 8 बजेतिर ललितपुर क्षेत्रका बासिन्दाले ठूलो आवाजसहित विस्फोट भएको सुने। त्यो विस्फोट भएको थियो नखु स्थित एनसेल कार्यालय बाहिर। विस्फोटका कारण 3 जना गम्भीर घाइते भए। नखुमा विस्फोट भएको खबर फैलिए लगत्तै काठमाडौँको नक्साल स्थित लोत्से चोकमा शङ्कास्पद वस्तु फेला परेको छ र नेपाली सेनाको डिस्पोजल टोली डाकिएको थियो। आँगन स्वीट्स अगाडि प्रेसर कुकरभित्र रहेको विस्फोटक पदार्थ सेनाले डिस्पोज गरेको थियो। काठमाडौँलाई शुक्रबार एकाएक त्रसित बनायो। आखिर कसले गरिरहेको छ यो विस्फोट? यसबारे भने विस्फोट भएको ठाउँमा कुनै पर्चा भेटिएको छैन। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यो विस्फोटपछि काठमाडौँ एकाएक त्रसित बनेको छ।